यो आउनुको कारण नेकपा एमाले गौरवशाली पार्टीको 11औँ महाधिवेशनलाई भव्य र एकदम सभ्य रूपमा सफल पार्नका लागि सबै कमरेडहरूलाई साथमा साथ दिउँ र आफूले एकदम गरिराखेको आफ्नो त्यो चाहना र देशप्रतिको माया, यी धेरै कुराहरू छन् यसमा।
हजुर, प्रवासी मञ्च अमेरिकाबाट यहाँसम्म यही महाधिवेशन गर्नको लागि आउनुभयो र मैले जोड्न चाहेँ, पछिल्लो भदौ 23 र 24 गते जुन एउटा नेपालमा आन्दोलन छेडियो, विद्रोह भयो जेनजीहरूको, र नेकपा एमाले अहिले नेतृत्वमा दुईजना वयोवृद्ध नेताहरू चाहिँ अगाडि आइरहेछन्, त्यो आन्दोलनको सन्देश यही थियो?
त्यो आन्दोलनको सन्देश भन्दा पनि आन्दोलनले जेनजी भाइ बहिनीहरूले जे उहाँहरूले भ्रष्टाचार मात्रै अलिकति रोकियोस् भनेर गर्न खोज्नु भएको थियो, उहाँहरूले गर्न खोजेको र जे भयो यो एकदमै अपोजिट भएको जस्तो हामीले प्रवासमा बसेर बुझेका छौँ। र उहाँहरू पनि मैले जति चाहिँ यो सामाजिक सञ्जालमा सुने, सुन्दाखेरि भ्रष्टाचार कम होस्, देशमा रोजगारीको सेवा, रोजगारीको व्यवस्थापन होस्, देश बनोस् भन्ने नै चाहना थियो। र अब उहाँहरू पनि त्यति धेरै सङ्गठित नभइसकेको, अनुभव नभइसकेको भएर धेरै अनुभव प्राप्त योग्य मान्छेहरू, योग्य व्यक्तिहरू चाहिन्छ।